नमस्कार साथीहरू, आज हामीहरू कम्पाउन्ड वालको एउटा डिटेल एस्टिमेट गर्न गइरहेका छौँ। हामी बाउन्ड्री वाल पनि भन्न सक्छौँ। यसमा चाहिँ हामीले एउटा साइडतिरको मात्र वाल लिएर गरिरहेका छौँ। अहिले तपाईहरुलाई चाहिँ चारैतिर छ भने चाहिँ यही आधारमा अरू पनि गर्न सक्नुहुनेछ। र अगाडि हाम्रो सोलुसनतिर जानुभन्दा पहिले यो ड्रोइङ हेरेर केही सानो कुरा बुझौँ है। अब सबैभन्दा सुरुमा तपाईँले यो ड्रोइङ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो एक्स एक्स सेक्सन र वाइ वाइ सेक्सन भनेर दिएको छ। अब यो सेक्सन चाहिँ भन्नाले के भन्न खोजेको छ भने चाहिँ हाम्रो एक्स एक्स सेक्सनले चाहिँ जुन हाम्रो वाल छ त्यो वालकोतिरको हो भनेपछि वाइ वाइ सेक्सन चाहिँ हाम्रो कलमतिरको हो। र यसमा चाहिँ के छ भनेपछि तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यो चाहिँ 30,000 यहाँदेखि सेन्टरदेखि यहाँसम्मको लेन्थ भनेको छ। अब तपाईँको तिनवटा वाल मात्र होइन, तिनवटा कलम मात्र होइन, बिचमा स्ट्राइक देख्न सक्नुहुन्छ। यसले चाहिँ के भन्दैछ भनेपछि हाम्रो यसको बिचमा अरू कलमहरू पनि छ भन्नाले कलमको नम्बर बढी छ। त्यसैले गर्दाखेरि अब ड्रोइङमा सिधै धेरै लामो देखाउन सकिँदैन, त्यसैले गर्दाखेरि यसलाई टुक्राएर चाहिँ यसमा छ भनेर बुझाउन खोजेको हौँ। अब यसमा चाहिँ तपाईँले कतिवटा छ कलमको नम्बर भनेर निकाल्नलाई सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ centre to centre distance total length भन्नाले हाम्रो कति छ, 30,000 छ होइन। अब यसलाई डिभाइड गरौँ, एउटा कलमदेखि अर्को कलम भन्नाले दुईवटा कलमको बिचको डिस्टेन्स हाम्रो 3,000 भयो। अब यसले गर्दा हाम्रो 10 मात्र आउँछ, तर हाम्रो एक्चुअली यसको भित्र हुने भनेको टोटल नम्बर 11 हो। अब यो चाहिँ कसरी भन्दाखेरि तपाईँले चाहिँ एउटा पार्टिकुलर एउटा इक्जाम्पलले बुझौँ। जस्तै हामी यसमा जाउँ, अब जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यो कलमदेखि यो कलमको बिचको डिस्टेन्स हाम्रो 3,000 र त्यही अनुसारले चाहिँ टोटल लेन्थ चाहिँ छ हाम्रो 6,000। अब तपाईँ यसमा हेर्नुहोस्, 6,000 हाम्रो टोटल लेन्थ भयो डिभाइड बाई 3,000 भन्नाले एउटा कलमदेखि अर्को कलमको भित्रको लेन्थ। अब यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् हाम्रो 2 आइरहेछ। त्यसैले गर्दाखेरि कहिले पनि टोटल लेन्थ दिएर एउटा कलमदेखि अर्को कलमको डिस्टेन्स निकालिया छ भने चाहिँ तपाईँले सबभन्दा सुरुमा गर्नुपर्ने कुरा के हुन्छ भने यो डिभाइड बाई यो गरेर प्लस 1 गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो टोटल नम्बर अफ कलम आउने भयो। फेरि अब यसमा चाहिँ के छ, बिचमा चाहिँ हाम्रो सानो जोइन्ट छोडिएको छ 30 मिटर पछि। अब यो बिचको डिस्टेन्स चाहिँ हाम्रो कति छ, 50 mm। अब यो चाहिँ पछि युज हुने हो, अब यो चाहिँ अलिक पछि गरेर नै बुझौँला यसको बारेमा। अब तपाईँ यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो एक्स एक्स भन्नाले जुन हाम्रो वालको सेक्सन छ त्यो यसरी देखाइएको छ र वाइ वाइ भन्नाले जुन कलमको पोर्सनको सेक्सन हो त्यो चाहिँ यसरी नै देखाइएको छ। ल अब हामी हाम्रो सोलुसनतिर लागौँ। अब सोलुसनतिर जानु पहिले हामीले चाहिँ हाम्रो टोटल नम्बर अफ कलम यहाँदेखि यहाँसम्म हेर्नुहोस् 11 थियो र यो 12 यो 13, यहाँ चाहिँ हाम्रो दुईवटा मात्रै छ। त्यसैले गर्दाखेरि हाम्रो टोटल नम्बर अफ कलम चाहिँ अहिले 13 छ भन्नाले यसमा चाहिँ हामीले पिलर भनेर भनिरहेको छौँ। अब सबैभन्दा सुरुमा एस्टिमेसन गर्नु अघि हामीले चाहिँ के के को लागि गर्ने हो त्यो कुरा चाहिँ अलि माइन्डसेट गरेर सक्नुपर्नेछ हुन्छ। अब हेर्नुहोस् है, सबैभन्दा सुरुमा चाहिँ हामीले के नगर्दाखेरि भने एउटा वाल बनाउँदाखेरि सबैभन्दा सुरुमा चाहिँ एक्सकाभेसन नै हुने हो। त्यसैले हामी अगाडि एक्सकाभेसनतिर जाऊँ। एक्सकाभेसनमा चाहिँ हाम्रो पिलर छ, पिलरमा चाहिँ हाम्रो पिलर नम्बर भनेको छ। जस्तै अघि हामीले निकालेको थियो पिलर नम्बर 11 थियो, दुईटाले गर्दाखेरि हाम्रो पिलरको नम्बर चाहिँ अहिले 13 छ। अब वाल भन्नाले तपाईँको हाम्रो अब यहाँदेखि यहाँसम्म सिधै जाने एउटै वाल जाने हो, त्यसैले वालको नम्बर चाहिँ यसमा 1 नै हुन्छ है। अब जाउँ हाम्रो ब्रेथको पोर्सनतिर। ब्रेथको कुरातिर हेर्न जाउँ भने चाहिँ लेन्थको अलि बिस्तारै गरौँ होला है। अगाडि ब्रेथतिर जाउँ। ब्रेथ भन्नाले चाहिँ हाम्रो पिलर भन्नेको ब्रेथ हामीले यसमा हेर्नुपर्छ। अब यो चाहिँ हाम्रो जुन ग्राउन्डको माथिको सर्फेसदेखि तलको सर्फेसम्म कति खनिने हो त्यो चाहिँ हाम्रो कति छ, 750 mm। त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो भयो कलमको लागि भनेपछि यो वालको लागि, सरी पिलरको लागि, यो वालको लागि। पिलरको 75 750 mm छ भने चाहिँ अब यसको हाम्रो ब्रेथ चाहिँ 75 डिभाइड बाई 1000। अब यो चाहिँ हामीले मिटरमा लगेर गर्नुपर्छ। 0 point sorry 750 हो, अलि मिस्टेक भएछ। 0.75 हाम्रो यसको ब्रेथ आयो। अब त्यस्तै गरी अब हामी यसको लेन्थतिर जाउँ। लेन्थतिर गइसकेपछि सबैभन्दा सुरुमा पिलर हेर्नुहोस् हाम्रो 350 छ। अब यो पिलर हेर्नुहोस् है, हाम्रो चाहिँ सेक्सन बिचबाट काटिएको हो, त्यसैले गर्दाखेरि चाहिँ के छ भने चाहिँ 350 भनेपछि यसको हाम्रो कलमको लेन्थ हुने भयो। त्यसैले गर्दाखेरि हामी यसमा 0.35 राख्छौँ लेन्थ। अब अर्को आयो हाम्रो हाइटको कुरा। अब हाइटको कुरा हेर्नेपछि एक्सकाभेसन हाम्रो कति लेभलको हाइटमा चाहिँ एक्सकाभेट भएर त्यसमा चाहिँ हाम्रो यो सोलिङ भयो, त्यसपछि यो दुईवटा फुटिङहरू कति हाइटमा आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हाइट हेऱ्यो भने चाहिँ कति छ, यहाँ 300 mm छ, यहाँ 300 mm, यो 150 mm भन्नाले 336 प्लस 1 750, 750 mm चाहिँ हाम्रो ग्राउन्ड लेभलदेखि बटमसम्मको हाइट हुने भयो। त्यसैले गर्दाखेरि यो पनि हाम्रो 0.75 नै हुन्छ। अब गरेर इन्टर गरौँ। अब जाउँ वालको पोर्सनतिर। वालको पोर्सन हाम्रो हेर्नुहोस्, वालको पोर्सनमा ब्रेथ 0.6 मिटर छ भनेपछि हाइट चाहिँ छ हाम्रो सेम 0.75, यसमा चाहिँ हाम्रो चेन्ज आएन।
अब कुरा चाहिँ हाम्रो वालको आउने लेन्थमा। अब लेन्थतिर गएर हेर्नुहोस् त, वालको हाम्रो कति थियो लेन्थ? 0.23, तर यो चाहिँ हाम्रो एउटै वालको हुने भयो। अब हाम्रो एक्सकाभेसन के हुन्छ, पुरा टोटल लेन्थमै लङ्गिट्युडनल टोटल पुरैमा जाने भयो। अब पुरैमा जाने हो भनेपछि अब यसको हामीले लेन्थ निकाल्न के गर्नुपर्छ भनेपछि सबैभन्दा सुरुमा सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो कति छ हेरौँ। सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो छ 30,000 प्लस यो हाम्रो त्यसपछिको 400, त्यसपछिको प्लस त्यसपछि हाम्रो आउने 3000। यो हाम्रो total centre to centre distance हुने भयो। हामीले total centre to centre distance निकालिसकेपछि अब यसमा चाहिँ के चाहिन्छ हाम्रो टोटल लेन्थ भन्नाले अब तपाईँको सेन्टर टु सेन्टर डिस्टेन्स हो, हाम्रो कलमको साइज कति हो 350 बाई 350। त्यसैले गर्दाखेरि हाम्रो यो आएको लेन्थ प्लस अब 350 भन्नाले यसको हेर्न सक्नुहुन्छ 350 यसको आधा 350 को हाफ यहाँ बचा छ र त्यसै गरी 350 को हाफ यता बचा छ। त्यसैले टोटल हाम्रो हुने भयो प्लस 350 हामीले यसमा जोड्छौँ। अब यो चाहिँ हाम्रो आयो टोटल लेन्थ, लेखौँ टोटल लेन्थ। टोटल लेन्थ हाम्रो यो आयो। अब यो चाहिँ हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स भयो है। अब त्यसले गर्दा हाम्रो टोटल लेन्थ आइसकेपछि अब हामीलाई त यो कलमको साइजहरू चाहिने होइन, त्यसैले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भनेपछि अब लेन्थ अफ वाल मात्र निकाल्छौँ। वालको लेन्थ निकाल्न, सरी वालको लेन्थ निकाल्नलाई चाहिँ हामी के गर्छौँ भनेपछि यो दिएको भ्याल्यु माइनस ब्राकेट ओपन गरौँ। त्यसपछि हाम्रो टोटल नम्बर अफ कलम कतिवटा थियो, हाम्रो टोटल नम्बर अफ कलम थियो 13वटा इन्टु अब यसको डिस्टेन्स एउटा कलमको डाइमेन्सन कति थियो 350 बाई 350, त्यसैले इन्टु 350 गरिसकेपछि हाम्रो यो आउने यो चाहिँ लेन्थ अफ वाल हुने भयो भन्नाले 29.2 मिटर। अब यसमा चाहिँ 29.2 हामी युज गर्छौँ। अब कुरा आउँछ हेर्नुहोस् हाम्रो क्वान्टिटीको। क्वान्टिटी निकाल्ने हाम्रो फर्मुला सधैँ जस्तै के हुन्छ भने चाहिँ यसमा नम्बर इन्टु भोल्युम भन्नाले तपाईँको number into length into breadth into height. अब हामी त्यही गर्न गइरहेका छौँ। इन्टर। अब यसले गर्दाखेरि चाहिँ हाम्रो length into breadth into height गरेर 2.56 चाहिँ यसको पिलरको लागि आउने क्वान्टिटी आयो। त्यस्तै गरी यसमा जाउँ, यसको चाहिँ 13.14। अब यसमा चाहिँ हामी गर्छौँ सम, टोटल क्वान्टिटी निकाल्ने भयो एक्सकाभेसनको लागि। यो गरेर इन्टर गर्ने बित्तिकै अब यो 15.70 चाहिँ हाम्रो यसमा चाहिने टोटल क्वान्टिटी आउने भयो। अब सेम प्रोसेस गरेर हामी जान्छौँ अगाडितिर। हामीले चाहिँ भर्खर के गर्यौँ, एक्सकाभेसनको पोर्सन निकाल्यौँ है। त्यसपछि चाहिँ हाम्रो के भइरहेछ ड्रोइङ अनुसारले हेर्नुभयो भने तपाईँको त्यसपछि सोलिङ, स्टोन सोलिङ भइरहेछ। स्टोन सोलिङको लागि अब हामीले कति चाहिने हो, त्यसको लागि सेम हेर्नुहोस् हाम्रो पिलरको नम्बर 13 छ, 13 नै राख्नु पर्यो। वाल 1 हुने भयो। अब यसमा हाम्रो जुन यो लेन्थ आउँछ र वाल र पिलरको यो पनि सेम नै जान्छ, सरी 29.2 इन्टर। अब कुरा हुन्छ हाम्रो यसमा ब्रेथको। ब्रेथ हेर्नुहोस् यसमा 0.75 छ, यसमा 0.6 छ, सेम नै हुने भयो, इन्टु 0.6 इन्टर। अब हेर्नुहोस् हाइट, हाइट भन्नाले हाम्रो यसको हाइट सोलिङको मात्रै 150 mm दिएको छ भन्नाले हाम्रो कति छ 150 डिभाइड बाई 1000 गर्ने बित्तिकै 0.15। यो गरेर हाम्रो यसमा पनि 0.15, यो हाम्रो यसको हाइट। अब हामीले क्वान्टिटी निकाल्ने फर्मुला सेम हो, equals to number into length into breadth into height. Sorry यहाँ मिस्टेक भयो अहिले, length into breadth into F37। यो गरेर अब यसमा गर्छौँ, यो आयो यहाँ सम, सरी इक्वल्स टु बिर्सेछ। अब यहाँ चाहिँ हाम्रो चाहिने टोटल क्वान्टिटी चाहिँ यता आउने भयो। अब यो चाहिँ हाम्रो सोलिङको लागि चाहिने क्वान्टिटी भयो। त्यस्तै गरी अब चाहिँ हाम्रो स्टोन मेसनरी फर वाल, अब जुन यो हाम्रो स्टोन मेसनरी हुने हो, यो तलको पोर्सन चाहिँ हाम्रो स्टोन मेसनरी हुने गइरहेको छ। अब यो चाहिँ सबैभन्दा सुरुमा हामी अगाडि निकाल्छौँ वालको लागि, त्यसपछि निकाल्छौँ कलमको लागि। अब पहिला वालको लागि हेर्नु है त, फर्स्ट फुटिङ, फुटिङको लागि हाम्रो के छ भने चाहिँ अब यसमा हामीले हेर्दाखेरि नम्बर अफ वाल कतिवटा छ, नम्बर अफ वाल हाम्रो यसमा अनि 1 हो, सेकेन्ड फुटिङ अनि 1 नै जान्छ किनभने यो थोरली 1 नै गइरहेको, एउटै गइरहेको छ। त्यसैले गर्दाखेरि नम्बर दुईटामा 1 जाने भयो। अब तपाईँको लेन्थ सिमिलर छ 29.2 29.2 इन्टर। अब कुरा चाहिँ हाम्रो आउनेछ ब्रेथको। ब्रेथ कति छ यसमा हेर्नुहोस् है, हाम्रो यो जुन वालको सेक्सन छ यसमा ब्रेथ भनेको 400 mm छ पहिलो फुटिङको लागि, दोस्रो फुटिङको लागि 350 mm भन्नाले यसमा चाहिँ हाम्रो सुरुको फुटिङको लागि 0.4, अर्को फुटिङको लागि 0.35। अब जाउँ हाम्रो हाइटतिर। हाइट हेर्नु भयो भने चाहिँ यसमा नि 300 mm नै हो, यसमा पनि 300 mm नै हो। त्यसैले यसमा नि 0.3 इन्टर 0.3 इन्टर। अब हाम्रो फर्मुला सेम जान्छ यसमा, त्यही हो नम्बर अफ कलम या number of wall into length into breadth into height. अब यसले गर्दाखेरि हामीले स्टोन मेसनरी अफ वालको पनि क्वान्टिटी निकाल्यौँ। अब त्यसै गरी जाउँ पिलरमा। पिलरको पोर्सन हामी यता हेर्न सक्छौँ। पिलरमा चाहिँ हेर्दाखेरि तपाईँको कतिवटा छ नम्बर, 13वटा हो, 13वटा हाम्रो नम्बरवटा पिलर आयो। अर्को कुरा हुन्छ अब लेन्थको। लेन्थ भन्नाले हाम्रो 0.35 नै हुन्छ यसमा, 0.35। अब कुरा आउँछ ब्रेथको। ब्रेथ हेर्नुभयो भने चाहिँ फर्स्ट फुटिङको लागि छ 600, सेकेन्ड फुटिङको लागि छ 450। त्यसैले गर्दाखेरि पहिलो फुटिङको लागि 600 चाहिँ 0.6 मिटर, त्यसपछिको लागि कति सरी 450 भन्नाले 0.45। यसले गर्दाखेरि हाम्रो सेकेन्ड फुटिङको ब्रेथ पनि आयो। अब जाउँ हाइटतिर। हाइट चाहिँ हाम्रो सिमिलर नै छ, 0.3 0.3 0.3 0.3। अब यो सेम हाम्रो चाहिँ अब यसले गर्दा यसो गरेर हाम्रो पिलरको लागि चाहिने क्वान्टिटी पनि आयो। अब जाउँ हामी हाम्रो डिपिसीतिर। डिपिसी भन्नाले तपाईँको हाम्रो यो लेभल भयो। यो लेभलमा हाम्रो 75 mm को डिपिसी गरिएको छ। अब डिपिसीमा चाहिँ हाम्रो युजली के हुन्छ भने डिपिसी हाम्रो मिटर स्क्वायरमा मात्रै लिइएको हुन्छ। त्यसैले गर्दाखेरि हामी यसमा हाइट चाहिँ यसको कन्सिडर गर्दैनौँ। हाइट कन्सिडर नहुने हुनाले अब जाउँ डिपिसीको पोर्सनमा चाहिँ हाम्रो के छ यसमा हेरौँ। पिलर कतिवटा छ हाम्रो, 13वटा, 13वटा पिलरमा इन्टर। वाल कतिवटा छ, एउटै, एउटा थ्रुली नै जान्छ, त्यसैले नम्बर अफ वाल 1 हुने भयो। अब यसले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिने भयो लेन्थ। लेन्थ हाम्रो सिमिलर नै छ, 29.2, ए सरी पिलरको लागि 0.35 लेन्थ, फेरि वालको लागि चाहिँ कति छ हाम्रो 29.2। अब तपाईँले यसमा चाहिँ मैले 1 किन ल्याएको छु भन्ने कुरा बुझिसक्नु होला। 1 चाहिँ हामीले एउटा लेन्थदेखि अर्को टोटल लेन्थमा लिएका थियौँ, त्यसैले गर्दाखेरि वालको नम्बर 1 छ, नम्बर पिलरको 13वटा छ भन्नाले एउटाको साइज हाम्रो 0.35 हो लेन्थ, त्यसैले गर्दाखेरि यहाँ 13 छ। यो चाहिँ हाम्रो लेन्थ लिनेको कुरा भयो। अब चाहिँ यसको हाम्रो ब्रेथतिर। ब्रेथ हेर्नुभयो भनेपछि हाम्रो ब्रेथ यसमा कति छ तपाईँको, पिलर हेर्नु भने चाहिँ 0.45 भन्नाले 450 mm मतलब 0.45 मिटरमा जाने भयो, र कलममा हेर्नु भने चाहिँ 350 mm भन्नाले 0.35 हुने भयो। त्यसैले पिलरको लागि हाम्रो 0.45 छ ब्रेथ, उसको लागि चाहिँ 0.3, सरी पोइन्ट कति हो एकचोटि हेरिहालौँ, 0.35, 0.35 चाहिँ हाम्रो पिलरको लागि भयो। अब आउँछ हाम्रो हाइटको कुरा। हाइट यसमा हामीले मिटर स्क्वायरमा कन्सिडर गरिरहेको छौँ, त्यसैले गर्दाखेरि यो लिनु पर्दैन। अब यसमा चाहिँ हामीले के गर्छौँ, equals to number into length into breadth enter. अब यसले गर्दाखेरि हामीलाई यसमा चाहिने क्वान्टिटी पनि आयो। अब जाउँ हाम्रो यसको टोटल निकाल्नतिर। यो टोटल चाहिँ हाम्रो यसमा चाहिने, यो चाहिँ हाम्रो टोटल क्वान्टिटी भयो डिपिसीको लागि। अब हाम्रो brick masonry work. Brick masonry work भन्नाले हाम्रो अहिले चाहिँ हामीले के छ भने चाहिँ जुन कलम बनिरहेको छ त्यो पनि ब्रिकबाटै बन्ने हो, मतलब पिलर, र जुन वाल छ त्यो पनि हाम्रो बन्ने के बाटो ब्रिकबाटै हो। त्यसैले गर्दाखेरि ब्रिकको हाम्रो कति छ, 230 छ, यसको 300 छ, 230 र 300। अब यसले गर्दाखेरि हाम्रो के छ, पिलर हाम्रो 13वटा हुने हो, वाल हाम्रो एउटै छ। अब लेन्थको कुरा आयो भनेपछि चाहिँ यसमा के हुन्छ भनेपछि तपाईँको पहिलो कुरा पिलर हाम्रो 0.35मै हुने हो, यसमा हाम्रो केही चेन्ज आउन्न। अब चाहिँ यसमा यो जुन मैले अघि 50 भनेको थिएँ नि, अब यसको युज चाहिँ अब हुन्छ, हेर्नुहोस् है। अब यसमा चाहिँ हाम्रो के छ भनेपछि हाम्रो इक्वल्स टु गरेपछि 29.2 चाहिँ हामीले चाहिँ ओभरअल लेन्थ भन्नाले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म टोटल्ली नै लिएको लेन्थ थियो भन्नाले। तर अब यसमा चाहिँ तपाईँको के छ भनेपछि 50 mm बिचमा जोइन्ट आउने हो भन्नाले अब यसको बिचमा त वाल आउँदैन नि, त्यसैले गर्दाखेरि हामीले के गर्छौँ भने चाहिँ 50 डिभाइडेड बाई 1000 भन्नाले 0.05 यो चाहिँ यसमा घटाइदिन्छौँ। यसले गर्दाखेरि अब हाम्रो वालको लेन्थ कति हुने भयो, 0.219.15। अब यो 50 चाहिँ अब हाम्रो यसमा युज भयो। अब चाहिँ अब कुरा गरौँ हाम्रो ब्रेथको। अब ब्रेथ हेर्नु भने तपाईँको 230 वालको लागि, 350 पिलरको लागि भन्नाले यसमा 0.35 यसमा हुन्छ भनेपछि 0.23 वालमा हुने भयो।
अब यसमा चाहिँ हाम्रो हाइटको कुरातिर जाउँ। हाइटको कुरामा के छ भने चाहिँ यसमा मैले सरी लेख्न बिर्सेको छु। यसमा जुन हाम्रो युज हुने हाइट हो यहाँदेखि यहाँसम्म टोटल भन्नाले डिपिसीको लेयरदेखि भन्नाले ग्राउन्ड लेभलदेखि टप लेभलसम्म यसको लेन्थ छ हाम्रो 2000 मिटर। 2000 मिटर भन्ना सरी 2000 mm भन्नाले 2 मिटर हुने भयो। अब त्यसैले गर्दाखेरि अब यसमा चाहिँ हामीले हाइट लिँदाखेरि चाहिँ के गर्छौँ भनेपछि यहाँदेखि यहाँसम्मको हाइट हो। हाइट चाहिँ तपाईँको कहाँदेखि लिएको छ, ग्राउन्ड लेभलदेखि यहाँसम्मको लिएको छ भने चाहिँ 2000 mm। अब यसमा चाहिँ कति छ, 75 mm चाहिँ हाम्रो डिपिसीले लियो। त्यसैले हामीले के गर्छौँ 2000 माइनस 75 mm गर्छौँ, जसले गर्दाखेरि हाम्रो कति आउँथ्यो, जसले गर्दाखेरि हाम्रो 1925 आउँथ्यो। त्यही हामीले यसमा गरेको त्यही त 2 मिटर माइनस 0.075, यसले गर्दाखेरि हाम्रो आउने हाइट आयो। अब हाम्रो दुइटामा युज हुने हाइट भनेको चाहिँ यही हुन्छ 1.925। यो चाहिँ हाम्रो यसमा आउने। अब सेम हाम्रो प्रोसेस त्यही हो क्वान्टिटी निकाल्नलाई। यसमा नि number into length into breadth into height हेर्न सक्नुहुन्छ। यसमा पनि number into length into breadth into height. अब यो बनाले चाहिँ हाम्रो आउने टोटल सम हो। अब यति भइसकेपछि अब हामी जाउँ प्लास्टरिङतिर। प्लास्टरिङतिर जाँदाखेरि हामीले चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ प्लास्टर हाम्रो वालको कुन कतिवटा ठाउँमा हुन्छ, दुईवटा ठाउँमा हुन्छ, एउटा अगाडि एउटा पछाडि। त्यसै गरी पिलर हेर्न सक्छौँ। पिलर हेर्दाखेरि चाहिँ तपाईँ एउटा कुरा के बुझ्नु छ भने चाहिँ हाम्रो आउटर टु आउटर पिलर हेर्नु अगाडि एउटा दुईवटा तिनवटा चारवटा, चारवटा चाहिँ हाम्रो आउटर टु आउटर पिलर छ होइन। आउटर टु आउटर पिलर भन्नाले यसमा चाहिँ चारै ठाउँमा लाग्ने हो। यसमा चारै ठाउँमा, यसमा चारै ठाउँमा, यसमा चारै ठाउँमा, यसमा चारै ठाउँमा। यस्तोमा चाहिँ के छ भने चाहिँ तपाईँको अर्को साइडतिर वाल आएको छैन। यसमा चाहिँ भन्नाले तिनवटा साइडमा चाहिँ तपाईँको प्लास्टर हुन गइरहेको छ। र त्यस्तै गर्दाखेरि अब यो हाम्रो चारवटा भने चाहिँ टोटल नम्बर अफ पिलर थियो 13वटा। त्यसले गर्दाखेरि हाम्रो कतिवटा पिलर बच्यो अब 9वटा। यो 9वटा चाहिँ हाम्रो कुन हो, इनर टु इनर पिलर भन्नाले जसमा चाहिँ यता पनि वाल आएको छ, यसमा यो साइडमा पनि वाल आएको छ, दुवै साइडतिर। अब यो यसले गर्दाखेरि हामीले चाहिँ चेन्ज आउने भनेको चाहिँ अब हुने हो लेन्थमा। अब हाइट चाहिँ हाम्रो के हुन्छ भने तपाईँको प्लास्टरिङ मिटर स्क्वायर हुन्छ कि यसमा प्लास्टरको ब्रेथ हुँदैन, त्यसैले गर्दाखेरि हामी ब्रेथतिर लिँदैनौँ। अब हाइट चाहिँ हाम्रो के गर्छौँ भने चाहिँ ग्राउन्ड लेभलदेखि माथिसम्म लिने हो, किनभने चाहिँ तपाईँको हाम्रो प्लास्टर यहीँदेखि नै प्लास्टर हुँदै माथिसम्म जाने हो। त्यसैले गर्दाखेरि अब यसमा हाम्रो हाइट सबैतिर 2 मिटर नै हुन्छ होइन। अब कुरा आउँछ हाम्रो चेन्ज आउने भनेको लेन्थमा हो। अब लेन्थमा चाहिँ कस्तो छ भने चाहिँ वालको साइजमा, वालमा त हाम्रो लेन्थ जस्ताको त्यस्तै हुन्छ 29.15, वालमा चेन्ज हुने होइन किन दुइटै साइडतिर हुन्छ। अब अर्को चाहिँ त्यसपछि छ लेन्थको चेन्ज आउने कलमतिर। कलमतिर हाम्रो के हुन्छ भनेपछि हाम्रो कलमको साइज कति छ 0.35, यो हाम्रो कलमको साइज भयो। फेरि त्यसपछि इन्टु लाग्ने कुनै साइडमा चारैवटा साइडमा हाम्रो यो लाग्छ प्लास्टर हुने हो। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो नलाग्ने साइड भनेको चाहिँ 0.23 भन्नाले चाहिँ के हुने हो तपाईँले यसमा चाहिँ के बुझ्नु छ भने चाहिँ 0.35 कलमको साइज छ, हेर्नुहोस् 0.35 यो कलमको टोटल साइज भयो, इन्टु 4, एउटा साइड दुईवटा साइड तिनवटा साइड चारवटा साइडमा प्लास्टर राख्छ। तर अब यसमा यो जुन 0.23 मा चाहिँ हाम्रो 0.23 मिटरमा चाहिँ के भन्छ वालको एउटा पोर्सन आएको हुन्छ भन्नाले त्यो पोर्सनमा त हाम्रो प्लास्टर लाग्दैन, त्यसैले चाहिँ यसमा हामीले 0.23 घटाउँछौँ। यो चाहिँ कतिवटामा हुन्छ, एउटा पिलर दुईवटा पिलर तिनवटा पिलर चारवटा पिलरमा है। अब त्यस्तै गरेर हामी जाउँ अर्को नौवटा पिलर। नौवटा पिलर भन्नाले तपाईँको inner to inner pillar, inner to inner pillar, inner to inner पिलरमा कस्तो छ भने चाहिँ तपाईँको हाम्रो लेन्थ कति छ 0.35 भन्नाले डाइमेन्सन भयो। अब इन्टु यो चाहिँ चारवटा, अब यसमा चाहिँ तपाईँको चारवटा के हुन्छ चारवटा साइडतिर लाग्ने भयो, तर यसमा चाहिँ ब्रेकेट हाल्नु है। तर कुरा चाहिँ के आउँछ भनेपछि अब यसमा माइनस 2 इन्टु 0.23। अब यो मैले किन गरेँ भन्ने कुरा अब माथि हेर्नुहोस् है त। हाम्रो के छ भने चाहिँ इनर टु इनर पिलरमा चार अगाडि सबभन्दा सुरुमा हामी लिन्छौँ लेन्थ होइन, सरी एकचोटि यसमा जाओस् होइन, 0.35 चाहिँ हाम्रो के छ यसको साइज भयो, साइज इन्टु चारवटै ठाउँमा लाग्छ हाम्रो 1 2 3 4, चार ठाउँमा प्लास्टर हुने ठाउँ भयो। तर यसमा चाहिँ के छ भने चाहिँ एउटा यो पोर्सन एउटा यो पोर्सन दुईवटा साइडमा चाहिँ वालले गर्दाखेरि हाम्रो प्लास्टर आउँदैन। त्यसैले गर्दाखेरि टोटल यसको लेन्थ इन्टु यसको साइड माइनस के गर्छौँ 2 इन्टु 0.23 भन्नाले यो जुन यो पोर्सन छ यसमा चाहिँ हाम्रो प्लास्टर आउँदैन, त्यसैले गर्दाखेरि यो चाहिँ हामीले घटाएको हौँ। अब यसबाट चाहिँ हाम्रो निकाल्नुपर्ने के हो भनेपछि त्यही क्वान्टिटी मतलब number into length into height enter, sorry यो मिस्टेक भएछ, is equal to आयो।
अब हेर्न सक्नुहुन्छ हाम्रो यसमा के छ, number into length into height. अब हामीले सबैमा सेम यो गर्छौँ र यसमा चाहिँ सम निकालिदिने भयौँ। हेर्न सक्नुहुन्छ, सरी यसमा G57 हुन्छ। अब यसले गर्दाखेरि चाहिँ हाम्रो टोटल यसमा चाहिने क्वान्टिटी आयो। अब हामीले यो अनुसारले चाहिँ एउटा बाउन्ड्री वाल जसमा चाहिँ कलम पनि ब्रिक मेसोनरीले बनिरहेको छ र वाल पनि हाम्रो ब्रिक मेसोनरीले छ, तर बटममा चाहिँ स्टोन मेसोनरी युज भइरहेछ भने चाहिँ यसको डिटेल एस्टिमेट हामी यसरी गर्न सक्छौँ। साथीहरू, अब च्यानललाई लाइक, सब्सक्राइब र केही क्युरिजहरू छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। हामी यस्तै गरी अरू नयाँ भिडियो लिएर आउने गर्नेछौँ। धन्यवाद।